बसिरहेका हाम्रा चारैजना कोचहरूलाई आफूतिर फर्काउनको लागि आफ्नो प्रस्तुति दिनेछन्। बाँकी त यहाँहरूलाई थाहा नै छ। सुरु गरौँ आजको एपिसोड र स्वागत गरौँ हाम्रा चारैजना आदरणीय कोचहरूलाई।
The Voice of Nepal season 6 अब केही समयपछि प्रसारणमा आउँदैछ र the Voice of Nepal season 6मा कुन कुन कोचहरूले चान्स पाउला त, यस विषयमा धेरैभन्दा धेरै दर्शक श्रोताहरूको चासोको विषय रहेको छ र यस विषयमा म तपाईँहरू सामु कुरा गर्नेछु। र सिजन 6मा लेडिज कोच मेलिना राईको आउने सम्भावना कतिको रहेको छ त, र यस विषयमा पनि म तपाईँहरू सामु कुरा गर्नेछु र तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला र भिडियोलाई अन्तिमसम्म पनि हेर्नुहोला है त। भोइस अफ नेपाल सिजन 6को लागि डिजिटल अडिसन सकेर अहिले फिजिकल अडिसन भइरहेको छ र हरेक सिजनमा कोचहरू परिवर्तन हुने भएको हुनाले सिजन 6मा कुन कुन कोचहरू आउने छ त भन्ने विषयमा धेरैभन्दा धेरै दर्शक श्रोताहरूको एउटा चासोको विषय रहेको छ र धेरैभन्दा धेरै दर्शकहरूले चाहेका कोच मेलिना सिजन 6मा आउने सम्भावना कतिको रहेको छ त, र तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। भोइस अफ नेपालले दर्शक श्रोताहरूको माग अनुसार नै कोचिङको रूपमा ल्याउनु हुने भएको हुनाले कोच मेलिनालाई धेरैभन्दा धेरै दर्शक श्रोताहरूले चाहिरहेको भएर सिजन 6मा कोच मेलिनालाई देख्ने सम्भावना धेरैभन्दा धेरै रहेको छ र कोच मेलिनाको फ्यानहरू धेरैभन्दा धेरै भएको हुनाले उहाँहरूले कोच मेलिनालाई नै सिजन 6मा कोचिङको रूपमा ल्याउनुपर्छ भनेर धेरैभन्दा धेरै सामाजिक सञ्जालहरूमा कमेन्ट गर्नुभएको छ। र तपाईँहरूलाई के लाग्छ, कोच मेलिना सिजन 6मा आउने सम्भावना कतिको लाग्छ, तपाईँहरूलाई जे लाग्छ त्यही कमेन्ट गर्नुहोला। र the Voice of Nepal season 6मा कोच मेलिनाको आउने सम्भावना धेरैभन्दा धेरै रहेको छ, किनभने कोच मेलिनालाई भोइस किड्समा पनि धेरैभन्दा धेरै दर्शक श्रोताहरूले कमेन्ट गर्नुभएको थियो। कोच मेलिना भोइस किड्समा पनि दर्शक श्रोताहरूको माग अनुसार नै उहाँ कोचिङको रूपमा आउनुभएको थियो। त्यसै कारणले season 6 the Voice of Nepal season 6मा पनि उहाँको आउने सम्भावना धेरैभन्दा धेरै रहेको छ। त्यसैले सिजन 6मा कोच मेलिनालाई हामीले कोचिङको रूपमा, कोचको रूपमा देख्न पाउनेछौँ। तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। र the Voice of Nepal season 6मा कोच राजुको पनि कमब्याक हुने सम्भावना धेरैभन्दा धेरै रहेको छ र उहाँलाई पनि धेरै दर्शक श्रोताहरूले चाहेको हुनाले सिजन 6मा उहाँलाई पनि ल्याउने सम्भावना धेरैभन्दा धेरै रहेको छ र तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। कोच राजु the Voice of Nepal season 4को उपाधि जित्न सफल भएको थियो र त्यसपछि उहाँले भोइस अफ नेपालमा रेस्ट लिनुभएको थियो र सिजन 6मा दर्शक श्रोताहरूले धेरैभन्दा धेरै चाहेको हुनाले सिजन 6मा राजु लामा आउने सम्भावना धेरैभन्दा धेरै रहेको छ र तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। र राजु लामा the Voice of Nepal season 6मा आयो भने धेरैभन्दा धेरै दर्शकहरू खुसी हुनेछ। र अर्को कोच राई is king Rajesh पायल राई, उहाँ पनि सिजन 6मा हुने सम्भावना धेरैभन्दा धेरै रहेको छ र उहाँलाई पनि धेरैभन्दा धेरै दर्शक श्रोताहरूले राजेश पायल राई कोच हुनैपर्छ भनेर धेरैभन्दा धेरै कमेन्ट गर्नुभएको हुनाले राजेश पायल राई हुने सम्भावना पनि धेरैभन्दा धेरै रहेको छ र कमेन्ट गर्नुहोला। र भोइसको राजा भनेर चिनिने कोच प्रमोद सिजन 6मा भने नहुने बताएको छ। उहाँ आफैले नै एक अन्तर्वार्तामा बताउनु भएको थियो र सिजन 6मा नहुने सम्भावना धेरैभन्दा धेरै रहेको छ कोच प्रमोदको, किनभने लगातार भोइसमा धेरैभन्दा धेरै कोचिङ गर्ने र भोइसको राजा भनेर चिनिने कोच प्रमोद, जसमा the voice of नेपालमा दुईवटा उपाधि जित्न सफल भइसकेको छ। त्यसै कारणले कोच प्रमोद सिजन 6मा नहुने धेरैभन्दा धेरै सम्भावना कम रहेको छ। तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला है त।